किन दिदी, अब तिमी खाइसा नखोजेर दाइका खोज्न लागेको?
के यहाँ पढ्न अल्छी लाएर जानु लाग्यो।
यहाँ नपढ्ने मान्छे दाइकाकोमा गएर पढ्छ।
लिनलाई चाहिँ अल्छी लागेर अब रमाइलो गर्नको लागि।
देखे नदेखे जस्तो नबोली हिँड्ने, मलाई इग्नोर गरेको तिमीले, पह तिमीलाई।
यिनीहरू होइन।
हो, गाडी किनेपछि यो बाटो सर गाडी कुदाउँदै जान्छु ल। यासमी बढी भयो भने चाहिँ पछि सिसोको हुने बेलामा चाहिँ नि स्कुल बोलाइदिन्छ, आइज पढ भनेर। यो मान्छेको विश्वास भन्ने मैले अब लाइफमा कहिले गर्ने होला।
ChatGPT password.
नमस्कार सबैजनामा, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। साथीहरू, आज बिहान बिहान चाहिँ मैले यो वाला पराठा र अनि सब्जी खाएर जानु पर्यो भनेर, अब बिहानै खाएर गएन भने चाहिँ भोक लाग्छ क्या, के गर्नु अहिले दिउँसोतिर। अनि ब्रेकमा चाहिँ घाम भएको भएर बाहिर निस्किन सक्दिनँ म चाहिँ, अल्छी लाग्छ। अहिले 12 बजेपछि गर्मी हुन्छ नि त, त्यही भएर बाहिर चाहिँ निस्किन सकिँदैन क्या। त्यही भएर चाहिँ अब यो बनाम, खाएर चाहिँ अनि जानुपर्छ है। अब चाहिँ मैले टक्क लाएर होइन यो पराठा र यो चिकन खाएर अब बिहान बिहान जाने। वरिपरि चाहिँ गेमु सुप्पाहरू त्यस्तोहरू छ भने चाहिँ त्यहाँ गएर यो वाला पराठा किन्नुभयो भने चाहिँ दामी हुन्छ, दामी। पकाएर खान पनि के त्यो झाटझुट्टो हुने। मलाई चाहिँ अब खाना बनाउन अल्छी लाग्यो, त्यही भएर सो मैले चाहिँ अब बिहानै उठेर टक्क लाएर यो पराठा बनाएँ अनि मासु सिङ चाहिँ बनाइसकेको थिएँ। सो त्यही भएर अब ढिलो नहेरिकन खाम, खाएर छिटो छिटो स्कुलतिर भागौँ है। इतादाकिमा यस्तो खतरनाक छ क्या यो पराठा चाहिँ, फेरि एउटाले दुइटाले फेरि पुग्दैन, खाँदा खाँदा यस्तो खानु मन लाग्छ कि। म त अस्ति नै लिएर आउँदाखेरि दुई तिनटै खाइदिन्थेँ एकैचोटि। ल इतादाकिमा क्रन्ची यो पराठाको, त्यसैमाथि मासुसँग त ओ my God, दामी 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 भयो। यस्तो बिहान घाम चर्किरहेछ है, मजाले मान्छे सेक्ने टाइपको घाम छ। अब स्कुल जानुपर्छ होइन, टक्क लाएर। आज चाहिँ मेरो बिहानको स्कुल हो क्या, त्यही भएर 9 बजेबाट 3 बजीसम्म। Which is चाहिँ एकदमै निन्द्रा लाग्छ, तर के गर्नु, निन्द्रा लागे पनि पढ्न त पऱ्यो होइन। फेरि सेन्सेहरूले फेरि बिदा बस्यो भने चाहिँ किन छुट्टी बसेको भन्दै फोन हान्छ क्या। अनि अहिले बिदा बसेर पनि, अहिले बिदा बस्यो भने जुत्तो मतलब यासमी बढी भयो भने चाहिँ पछि सिसोको हुने बेलामा चाहिँ नि स्कुल बोलाइदिन्छ, आइज पढ भनेर। किनभने अस्तिको वर्षमा चाहिँ त्यस्तै गरेको थियो क्या। साइकल चाहिँ डङडङ्गै पल्टाइदियो हो मैले भर्खरै मेरो साइकल निकाल्ने बेलामा चाहिँ। आएकोमा माथि जाँदैछु उकालो, जुन कि छ दुईवटा, एउटा चाहिँ हाम्रो यता रोडतिरबाट जाने छ नि, अर्को चाहिँ उता माथि सिँढीबाट जाने छ क्या। आज सिँढीबाट चाहिँ गइनँ म। त्यो टोपी चाहिँ किन लगाएको भन्नुहुन्छ होला, यसले खालि भिडियोमा टोपी मात्र लगाएको देख्छु भनेर भन्नुभयो नि। गर्मी छ साह्रो, घाम लागेको छ, यस्तो घाम लागेको बेला टोपी लगाएन भने चाहिँ गर्मीले सेकेर फेरि सेतै भइन्छ। अनि मेन कुरा चाहिँ बढी गर्मी नहोस् भनेर क्या, त्यो घामले चाहिँ नसेकोस् भनेर चाहिँ टोपी लगाएको हो। त्यो गाह्रो चाहिँ कि हाम्रो चाहिँ माथि मासु छ क्या, ठाडै यामै चढे जस्तो टाइपको बाटो पनि हेर न ल। यहाँ गाडी भएको भए सर कुदाउँदै जानुहुन्थ्यो होइन, केही गर्नु गाडी छैन। तर कुनै न कुनै दिन त मेरो पनि गाडी होला नि रे क्या लास्टमा चाहिँ। आया, म गाडी किनेपछि यो बाटो सर गाडी कुदाउँदै जान्छु ल। देखे नदेखे जस्तो नबोली हिँड्ने, मलाई इग्नोर गरेको तिमीले, पह तिमीलाई।
यिनीहरू होइन।
हो।
अनि त्यत्रो उकालो हिँडेर।
थके लाग्छ है। तिमी आज यताको उकालोबाट आयो, म उताको उकालोबाट आएँ। साथी गुड मर्निङ। सन्चै छौ? ओ यो कसको नाम हो फेरि यहाँ? यो अहिलेको सालको के के हो है? सुगोइना। ए खाइसके मेरो गरिसकेछ यिनीहरूले, हामी जस्ताको तस्तै। दिदी कहिले हो छिटो तिमीहरूले पनि गर त। यहाँ टक्क नाम आउँछ है ल, हामीले पनि खाइसिया चाहिँ अब किमे गऱ्यो भने यहाँ चाहिँ टक्क लगाएर नाम आउँछ, तर त्यो नाम चाहिँ कहिले आउँछ थाहा छैन। तिमीले छिटो पास गर त साथी, तिम्रो नाम पनि हुन पऱ्यो यहाँ। गरिरहेको छु, कहाँ गरिरहेको छु? आउँदैन हौ फेरि यो लिफ्ट पनि। 9:05 भइसक्यो अहिले।
कस्तो भएछ है, तिनमै अड्के।
कसले रोकेर राखिरहेछ? सेन्सेले होला उस्तै पऱ्यो। ल अब क्लास स्टार्ट भएपछि भेटौँ। यो दबाएर यो दबाएको चाहिँ सटडाउन भयो, कति टाइम लाग्ने हो स्टार्ट हुन? हँ, कसरी स्टार्ट हुन्छ? क्यान्सल गर्नु?
एकजना न।
क्लिक गरेको हुँदैन, अब सेन्सेले गाली गर्ने होला। यो मान्छेको विश्वास भन्ने मैले अब लाइफमा कहिले गर्ने होला।
ChatGPT password.
आउँदा आउँदै क्या मलाई चाहिँ थाहा थिएन होइन, यो यहाँ बटन दाब्यो भने चाहिँ अफ हुन्छ भनेर। उसले चाहिँ दबाउने, मैले दबाइहालेँ, मेरो पासवर्ड पनि सटडाउन भएर टाइम लाग्यो। ऊ चाहिँ रेडी अवस्थामा छ लेख्नुलाई। आयो अब हाम्रो पेपर चाहिँ यस्तो लेख्नुपर्छ, यो इङ्ग्लिसहरू सारेर नो मिस अनि स्पेस पनि नबिगारेको मान्छेको चाहिँ नाम ऊ त्यस्तरी आउँछ क्या, सेन्सेले त्यहाँ लेख्दैछ।
त्यसरी आउनको लागि चाहिँ गाम भत्ते गर्नुपर्छ, जुन कि मलाई किराइ हो।
In a whole village, there lived an old woman who played the guitar and loved her cat.
के पढ्या भाइ? Copy गर्न त एक नम्बर छ, एक नम्बर, कसरी जित्न सक्छ। बल्ल यो बनाएर 9 पानको सके। आज चाहिँ मेरो हात साह्रो ढिलो चल्यो साथीहरू होइन। यो फाइनल बनाउनुको लागि बनाएर चाहिँ यहाँ हेर्नुपर्छ कि हामीले प्रिभ्यूमा गएर हो यस्तो टाइट टक्क लाएर बन्यो भने चाहिँ पुरा भयो। अनि तोजीहरू गरेर अनि फाइल ओपन गरिदिने। मैले चाहिँ सकेँ, उसले चाहिँ अझै सकेन। ब्रेकको टाइममा बिचरा काम मात्रै गरिरहेको होला। जिस्काउनु मजा लाग्छ आफ्नो बेलामा चाहिँ आफूले चाहिँ ढिलो ढिलो गर्ने हो, अरूले ढिलो गऱ्यो भने चाहिँ अनि लास्टमा चाहिँ डन पर्छ, छिटो गर भन्ने क्या। अनि दिदी तिमी चाहिँ कहाँ पुग्यौ? 10मा हो? आमामामा के हो यस्तो ब्रेकमा नि? ब्रेकमा त सास फेर न हो। किन दिदी अब तिमी खाइसा नखोजेर दाइका खोज्नु लागेको?
दाइको पनि जानी नै पर्ने होइन यहाँ बसेर।
किन पढ्ने अब फेरि? अब खाइसा टक्क लगाएर सिसोको गरेर खाइसा गर्ने बेलामा
होइन कि यहाँ पढ्न अल्छी लाएर जान्ला हो कि।
न यहाँ नपढ्ने मान्छे दाइकाकोमा गएर पढ्छ।
होइन कि यहाँ चिक्यो लिनलाई चाहिँ अल्छी लागेर अब रमाइलो गर्नको लागि।
त्यस्तो बानी पो यस्तो छन् हाम्रो साथीहरू। उल्टो पो भइरहेछ अब 2026मा हामी सोचेको हुने होइन, खाइसा खोज्ने बेला यहाँ दिदीहरू दाइकाको खोजेर भइरहन्छ। दिदी तिम्रो खाइसा फिक्स भएन? किन खोज्नु पर्दैन?
भएको छैन साथी, म पछि नै छु अझै।
गाह्रो छ सिसोको काम अहिले चाहिँ। हिजो होइन साथी हो, टक्क लगाएर सेन्सेलाई केही मैले नयाँ त्यो खानेकुराहरू बनाइदिएको थिएँ नि त। अनि सिकेँ मेरो लड अफ यो उसहरू आमा खानेकुराहरू यो कहिले खाइसक्नु होला नि मैले प्रभु। But anyway thanks to her she gave me a lot of यत्रो सामानहरू। अनएक्सपेक्टेड भयो क्या, म त खङ्ग्राङै पो तर्सेँ यत्रो धेरै सामानहरू देख्दा ओ वाइ भनेको त मिठो भयो कस्तो तैँले दिएको खानेकुराहरू डिसेसहरू भन्दै भनेको थियो। Which is त्यो कुरा सुनेर म चाहिँ एकदम धेरै खुसी पनि भएँ। And yeah feel so amazing. Restaurant खोल रे तैँले। मैले अब रेस्टुरेन्ट चाहिँ कहाँबाट खोल्नु, रेस्टुरेन्ट चाहिँ पोसिबल छैन। तर यदि मैले चुगी केही नयाँ कुराहरू बनाएँ भने चाहिँ अभियसली अब के भर भनेर भनेको छु। कस्तो बिक्री भयो क्या त्यत्रो धेरै सामान त। वाट के गर्छौ दिदी तिमी चाहिँ किन सुतेर बसेको? सन्चो भएन? रातभरि सुत्दिनौ कि के हो?
काममा गरायो के।
आमामामा नाइट काम हान्न गाह्रो छ। म चाहिँ नाइट काम हान्न सक्दिनँ साथीहरू, अब बुढी भयो। नाइट काम मैले सुरुमा आउँदाखेरि 3 महिना जति हानेको, मेरो आँखा त पुरै डार्क सर्कल भएर कालै भएर अनि शरीर पनि दुब्लाएर गर्न सक्दैन। म यो जापानमा होइन फरेन कन्ट्रीहरूमा यो नाइट काम गर्ने मान्छेहरूलाई त ह्याट्स अफ गर्छु, ह्याट्स अफ। मैले गर्न सक्दैन क्या त्यो कुराहरू होइन। मभन्दा कान्छी बहिनीले चाहिँ नाइट काम हानेर बिचरा यहाँ अहिले ब्रेकमा सुतिरहेछ।
नगरौँ।
खाना खाइरहेको?
छैन खाने।
आयो केही खानेकुरा खाने भए मैले सेयर गर्छु, त्यहाँ सेन्सेले मलाई दिइरहेको थियो। खाने लिएर आउँछु ल म। वेट के खान्छु भन, कहाँबाट स्टार्ट गर्छौ? लड अफ खानेकुरा I have right now. English पढाउने सेन्सेले उकासी चाहिँ म यो सेयर गर्दिनँ अरे कि लास्टमा त अनएक्सपेक्टेड के हेर न, यत्रो धेरै खानेकुरा हालिदिएर चाहिँ। ओ my God. उसी ताबेते खाऊ, मिठो लाग्यो तर टेस्ट छैन है आज नै, तर पनि मिठो।
स्वास्थ्य भएपछि लिएर आउनु नि होइन।
त्यही त नि, 23 केजीको चाहिँ कति लिएर आउनुभयो, कति रुपियाँ पर्यो? ल दाइ अब जाक जाकमा जानुपर्छ है ल। चामल सस्तोमा पाइरहेको क्या बाहिरतिर अहिले चाहिँ, मतलब चुनावहरू चलेको भएर 5 केजी चामलहरू चाहिँ 2000मा त्यस्तो बेच्ने गरिरहेको छ। सो त्यही भएर त्यो चामल चाहिँ अब अस्ति मैले पनि ठ्याक्क लामोमा गएर लिएर आइरहेको थिएँ। अनि आज चाहिँ गाँककोमा केटाहरूले सबले त्यही भन्दै भन्दै सस्तोमा चामल पाइरहेछ लिएर आऊ गएर भनेर। अब टाइम हुनेले त गएर लिएर आउँछ, बिचरा नहुने त कसरी लिएर आउनु होइन। महँगाइबाट साह्रो गाह्रो छ हौ जापानमा, कस्तो साह्रो। चामल चाहिँ पहिला म सुरुमा आउँदाखेरि कति 6500 जस्तै समथिङमा 30 केजी चामल पाएको थिएँ होइन। अहिले 23 केजी चामललाई कति 13,000 14,000 समथिङ त्यस्तै हाल्नुपर्छ क्या। अब विदेशीहरू धेरै भयो जस्तो छ कि यहाँ जापानमा चाहिँ, त्यही भएर यस्तो साह्रो महँगाइ बढिरहेको छ चामलको। अब चामल नखाइकन बस्नु सक्दैन, फेरि भात खाए जस्तो लाग्दैन, त्यो सानोबाट बानी भएको बानी भएर अब गाह्रो छ जापानमा चाहिँ चामल खाने मान्छेहरूलाई चाहिँ। अब पिठो खान स्टार्ट गर्नुपर्छ, यस्तो भइरहेछ कि साँच्चै भने। अब चाहिँ ठ्याक्कै हाम्रो गएको पनि छुट्टी भयो, त्यही भएर अब घर जाँदैछु।
अहिले मलाई चाहिँ अब थोरै केही सामानहरू लिनु छ, मेरो कस्मेटिक सामानहरू पनि सकिनु पऱ्यो। त्यो भएर चाहिँ म अलिकति बाहिर पसलहरूमा जान्छु। सो अनि त्यहाँ गएर के के किन्छु हजुरहरूलाई देखाउँछु है। मेरो आफूलाई चाहिने सामान पाउने ठाउँमा आइसकेको छु, which is छ मेरो चाहिँ सामानले मलाई हेरेर बसिरहेको छ है। कमाएँ कमाएँ लास्टमा सबै स्किन केयरमै सकिने क्या सामानहरू त, पैसाहरू त है। अस्ति भर्खर मैले यो वाला मोइस्चराइजर लिएर गएको थिएँ, अनि सकेर फेरि म चाहिँ अहिले नयाँ लिन आएको। आम्बो पैसा त कस्तो साह्रो महँगो भएछ हौ, 2800 यो त किन यस्तो साह्रो महँगो यहाँ त? थाहा भएन हुन त नि, किन यस्तो साह्रो महँगो अभि। सो मैले चाहिँ सोचेको छु एउटा भिटामिन सी पनि लिएर जाउँ भनेर, which is चाहिँ छ भिटामिन सी चाहिँ मलाई राम्रो लागेको। यहाँ चाहिँ खोइ त कता गयो? मैले चाहिँ एउटा नयाँ मोइस्चराइजर ट्राई गर्छु भनेको, घुम्दा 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 मेरो आँखा दुखेर फाइनली मैले चाहिँ यहीँ मेरो सामानहरू ल्याइसकेँ। अब I don't know, मैले चाहिँ अहिले चाहिँ नयाँ मोइस्चराइजर युज गर्छु भनेको, त्यसले कतिको काम गर्छ के गर्छ त्यो चाहिँ थाहा छैन। अब मैले यहाँबाट उठाएँ जे जस्तो भए पनि होइन, किन भन्दाखेरि म यहाँ घुमेको चाहिँ अलरेडी आधी घन्टाभन्दा बढी भइसक्यो क्या, बिचरा यहीँको स्टाफ पनि वरिपरि गर्न लागिसक्यो। सो गाइज म अब यहाँबाट निस्किन्छु। फाइनली मैले मेरो सामान पनि लिएँ, आधी घन्टा लगाएर भए पनि किनेँ। म त किनभने अब मैले यहाँ लिएँ, अब म गएर दिन्छु त्यहाँ काउन्टरमा। Let's see result कस्तो हुन्छ हेरौँ होइन। अब पहिला सुरु चाहिँ यहाँबाट निस्क्यौँ, किन भन्दाखेरि धेरै बेर भइसक्यो यहाँ म बसेको नै। So let's go in the counter. Okay so साथीहरू, फाइनली मैले चाहिँ आज मेरो सब सपिङहरू गरेर लिएर आएँ आफ्नो घरको लागि, अनि मलाई चाहिएको पर्सनल सामानहरू पनि सबै किनेर लिएर आएँ। आज मैले यति टाइम लगाएँ कि त्यहाँ माथि त्यो सामानहरू हेर्नलाई, स्पेसली थाहा हुँदैन कि यहाँ चाहिँ होइन जापानमा अब कस्तो टाइपको मोइस्चराइजर लिने। अब मेरो फेस चाहिँ प्रायः ड्राई छ नि त, अनि त्यो ड्राई टाइपको मोइस्चराइजरहरू पाउँछ पाउँदैन, अनि एक्ज्याक्टली त्यो अरू अरू नयाँहरू प्रडक्टहरू हामी युज गरिन्छ नि त, त्यो चाहिँ कुनै राम्रो हुन्छ कुन चाहिँ राम्रो हुँदैन कि। अनि अहिले चाहिँ मैले let's change गरिहालौँ न भनेर सोचेको थिएँ, तर नयाँ चाहिँ अब कुन युज गर्ने त भनेर थाहा नभएको भएर मैले त्यहाँ लास्टै टाइम वेस्ट गरेँ, आधी घन्टाभन्दा बढ्ता, जुन कि त्यहाँको स्टाफहरू पनि मेरो वरिपरि घुम्न लागिसकेको थियो क्या, धेरै बेर बस्यो भने चाहिँ त्यस्तो हुन्छ यहाँ चाहिँ। अनि अब चाहिँ म घर जान्छु। अहिले यो अन्डरग्राउन्डबाट निस्किँदै हो, माथिबाट निस्किन चाहिँ गर्मी छ क्या, अहिले 5 5:30 भइसक्यो, तर पनि घामको बाफले पोलेर माथिबाट हिँड्न सक्दैन। प्रायः मान्छेहरू चाहिँ जापानमा गर्मी लागेपछि अन्डरग्राउन्डबाट हिँड्छ, किन भन्दाखेरि शीतल हुन्छ नि त, त्यही हो कुरा चाहिँ। अनि अब यस आजको मेरो भिडियो चाहिँ मैले आफ्नो गएकोमा के के गरेँ सबै कुराहरू हजुरहरूलाई देखाउन सकेँ। सो आजको मेरो भिडियो हेरेर हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अनि अब चाहिँ आजको भिडियो यतिलाई नै भन्दै हजुरसँग सबैसँग बिदा दिँदै फेरि नेक्स्ट भिडियोमा भेट हुनेछ भन्दै आजको लागि चाहिँ bye bye, see you next time.